जब हामी बडी बिल्डर भन्ने शब्द सुन्दछौँ, ठुला ठुला मसल्स भएको व्यक्ति दिमागमा आउने गर्दछ। कोही व्यक्ति बडी बिल्डरको मसल्सलाई अत्याधिक मन पराउने गर्दछन् त कोही उसलाई आफ्नो आइडल पनि बनाउने गर्दछन्। यस भिडियो मार्फत म त्यस्ता अनौठा बडी बिल्डरहरूको चर्चा गर्नेछु जो साधारण बडी बिल्डर भन्दा भिन्न छन्। बिग लेनी। बिग लेनी एक अनौठा बडी बिल्डर हुन्। यिनको बाहिर निस्केको पेटले यिनलाई अरू बडी बिल्डर भन्दा भिन्न बनाउँदछ। तर यिनको पेटले यिनलाई बडी बिल्डिङ कन्टेस्टमा सहभागी हुन र आफ्नो नाम कमाउन कहिले पनि बाधा पुर्याएको छैन। बिग लेनीले सोसल मिडियामा पनि आफ्नो जिम गर्दै गरेको टन्नै भिडियो क्लिपहरू पोस्ट गर्ने गर्दछन् र उनी आफ्नो बडीको तारिफ गरेर कहिले पनि थाक्दैनन्। यिनको उचाइ 6 फिट 4 इन्च छ भने तौल 140 केजी छ। जब यिनलाई पेटको बारेमा सोधिन्छ, आफूलाई पर्फेक्ट सेप मन पर्दैन भन्ने गर्दछन्। पेट हुँदा पनि यिनको सिक्स प्याक एब्स छ र जवान अवस्थामा यिनी 205 केजी थिए। गुनर एन्डरसन। उनको जन्म एउटा छातीको मसल्स बिना नै भएको थियो, तर पनि उनले पुरै मन लगाएर ट्रेनिङ सुरु गरेका थिए, जसले गर्दा उनलाई राम्रो नतिजा पनि मिल्यो। उनी सानैदेखि पातलो र लजालु किसिमका थिए। बडीको यस्तो आकारले गर्दा सार्वजनिक स्थलमा उनी धेरै नै लजाउने गर्दथे, तर पनि आफ्नो मेहनतले आज उनी फिटनेस ट्रेनर र फिटनेस एक्सपर्ट नामले चिनिने गर्दछन्। ज्याक्स सयाक। यिनी बडी बिल्डरको आफ्नो घर र परिवार छैन। यिनी पेरिसको सडकमा बस्ने गर्दछन् र सडक नै यिनको घर हो। सडकमा बस्ने भए तापनि बडी बिल्डिङको लागि आवश्यक सबै न्युट्रिसन भिटामिन खाने गर्दछन्। ज्याक्स 50 वर्षका भए। यिनी आफ्नो दिनको सुरुवात पुलअप र पुसअपबाट सुरु गर्दछन्। त्यसपछि आर्म र सोल्डर्सको कसरत गर्ने गर्दछन्। ज्याक्सले डम्बल बिना नै एक्सर्साइज गर्ने गर्दछन् र उनी त्यस्ता त्यस्ता ठाउँमा गएर कसरत गर्ने गर्दछन् जहाँ डम्बलहरूको आवश्यक पर्दैन। कोलिन क्लेर्क। यिनी त्यस्ता बडी बिल्डर हुन् जसलाई जेनेटिक डिसअर्डर नामक रोग छ, जसको नाम डाउन सिन्ड्रोम हो। तर यो रोगले कोलिनलाई बडी बिल्डिङमा बाधा गर्न सकेको छैन। कोलिनलाई सानैदेखि बडी बिल्डिङमा रुचि थियो, तर यस रोगले उनलाई धेरै नै दुःख दिने गर्दथ्यो। तर पनि उनले बडी बिल्डिङ गर्न कहिल्यै छोडेनन् र उनी लोकल बडी बिल्डिङ कन्टेस्टमा पनि फिफ्थ भएका थिए। ग्रेग भेनेल्टिनो। यिनी संसारकै अनौठो बडी बिल्डर मध्ये एक हुन्। यिनको शरीर हेर्दामा यिनले राम्रोसँग ट्रेनिङ नगरेको झैँ देखिन्छ, तर सत्य त यो हो कि यिनले धेरै मात्रामा स्टेरोइडको इन्जेक्सन प्रयोग गरेका कारणले गर्दा यिनको बडी यस्तो अनौठो देखिएको हो। ग्रेग भेनेल्टिनोको पहाड जस्तै निस्केको बाइसेपले नै उनलाई अरूभन्दा भिन्न बनाउँदछ। क्यालेब मुटुम्बो। यिनको उचाइ 4 फिट 2 इन्च छ र तौल 32 केजी मात्र छ। क्यालेब कङ्गोमा जन्मेका थिए। आफ्नो शरीरमा केही न केही समस्या भएको कुरा उनले सानै छँदा महसुस गरिसकेका थिए। 14 वर्षपछि उनको हाइट बढ्न बन्द भएको थियो, तर पनि उनले कहिल्यै पनि हार मानेका थिएनन्। यस्तो समस्या हुँदा अरू व्यक्ति पछाडि हट्दछन् भने यिनले 12 वर्षदेखि नै बडी बिल्डिङ सुरु गरेका थिए। आजकल यिनी हप्तामा 5 दिन जिम जाने गर्दछन् र लोकल कम्पिटिसनमा पनि भाग लिने गर्दछन्। हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा यो जानकारी गराउन चाहन्छु कि यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल नेपाली ज्ञानलाई सब्सक्राइब गर्नुहोला।